बाबा त एक यहाँनिर चाहिँ पऱ्यो सोल्टिनी, सोल्टिनीलाई नमस्कार। अनि यहाँ अगाडि चाहिँ दर्शाउनुको लागि गोर्खे हाट बनाएको चाहिँ एकदमै राम्रो। यो चाहिँ के रहेछ? लाफिङ कि? ल।
वान चाहिँ भनेको चाहिँ अब हात्तीको काम।
बाबै लु। सुकुटी खान चाहिँ म यो चाहिँ बाउ सेलरोटी, उताको चाहिँ छोरा जस्तो लाग्यो। I love Mirik फाक्साको खुट्टाको अचार। लु, यो चाहिँ भयो नि है। वाह, 3 वर्ष बाद। You're watching Adventures Darjeeling. This is Dipankar Mukhiya. अनि आज चाहिँ हाम्रो होइन गोर्खे हाटको फर्स्ट एडिसन सुरु भयो। अनि आज चाहिँ हामी गोर्खे हाट कहाँनिर जाँदैछौँ भन्दाखेरि मिरिकको रैथाने गोर्खे हाट। अनि मेरो साथमा छ मेरो बाबा, अनि यहाँनिर हुनुहुन्छ उहाँ मेरो साली, अनि सालीको दिदी। सो हामीलाई लिन सुभाष दा पनि आइसकेको छ। यहाँ भयो हाम्रो सुभाष दा, यता हेरिदिइहाल्नु न अन्त एक। यहाँनिर चाहिँ पऱ्यो सोल्टिनी, सोल्टिनीलाई नमस्कार गरिदिइहाल्नु न अन्त।
नमस्ते।
यो भिडियोमा मिस हुने चाहिँ हाम्रो छोरा हो। किन मिस भयो भनिदेऊ न।
एक्जाम हुँदैछ नि त निवेदको अन्त।
अन्त वेयर you from भन्ला जस्तो भयो त अन्तखेरि।
I am from Kurseong.
नहीं, you are from Bihari.
I am from Uttar Pradesh.
Uttar Pradesh.
Uttar Pradesh.
उत्तर प्रदेशमा टिचिङ गर्नुहुन्छ उहाँले चाहिँ। अनि यो बाइ the way हामी गोर्खे हाट हुन त धेरै अगाडि नै खिच्नुपर्ने कुरो हो, तर समयको अब के भन्छ त्यस्तै परिस्थितिले गर्दाखेरि खिच्नु पनि भ्याएको थिएन र ठिकै योपालि चाहिँ मौका पनि मिल्यो। अनि फ्यामिलीसँग जाउँ न त यसो होइन गोर्खे हाटलाई यसो अझै प्रमोट गरौँ। यदि तपाईँहरू पनि गोर्खे हाट जानुभएको छैन भने आउनुहोस् भन्ने हेतुले चाहिँ बनाएको यो भिडियो। हेरौँ अब गोर्खे हाटको रौनकहरू के के छ। अनि निवेदलाई चाहिँ धेरै मिस गरिदिएँ।
धेरै धेरै
त्यस्तै छ, केही छैन। निवेदको अब त्यसको इक्जाम सकेपछि निवेदसँग पनि थुप्रै भिडियोहरू हुनेवाला छ, त्यो पनि आउनेवाला छ है। मिनवाइल तपाईँहरूले चाहिँ अब हामी गोर्खे हाट पुग्न लागेको छौँ, त्यसलाई इन्जोय गर्नुहोस् है।
हामी चाहिँ आइपुग्यो मिरिक।
अब हामीले के मिरिकमा चाहिँ गोर्खे हाट एक्सप्लोर गर्ने होइन त?
हजुर।
लु लु जु, लु झर्नु न तपाईँ पनि।
म झर्न। जाउँ न आज न।
जाउँ न तोङबा वाचिपा अरे।
आज आज आज।
ए लु अन्त आउनु न, लु लु जाउँ। लु अब चाहिँ हामी आइपुग्यौँ मिरिक। अनि मिरिकमा चाहिँ आज एकदम पानी चाहिँ हल्का फुल्का परिरहेको छ, त्यति गरम पनि होइन, एकदम न्यानो भइरहेको छ। गरम भएको भए बाबालाई साह्रो पर्थ्यो। जाउँ, हिँड्नु हिँड्नु, बिस्तारै हिँड्नु, हिँड्दै जानु। ऊ सिधै सुभाष पछि पछि। अनि यहाँ अगाडि चाहिँ गोर्खे हाट लागिरहेको छ है। वान मोर थिङ, यदि तपाईँहरूलाई थाहा छैन भने गोर्खे हाट कुन दिन लाग्छ भने न, it's Saturday. Saturday चाहिँ यहाँनिर गोर्खे हाट लाग्ने गर्छ। र अब हामी अलमोस्ट गोर्खे हाट आइपुगिसकेको छौँ। अनि यहाँनिर चाहिँ के कस्तो के के कुराहरू छ सबै कुराहरू हामी देखाउनेछौँ। सो त्यही हो, be a vocal for local, हाम्रो लोकल कुरालाई नै सक्दो प्रमोट गरौँ होइन, त्यही हो। लु अब चाहिँ हाम्रो गोर्खे हाटको टुर सुरु भयो है त। मामा भिड त निकै गर्मा गर्मी छ। एकपट्टि यता मिरिक झिलको भ्युज दामी छ, अनि धुवाहरू पनि उड्दै गरेको देख्दैछु, मासुहरू पनि गनाउँदै गरेको सुन्दैछु। अनि यहाँनिर चाहिँ खरको गेट रहेछ, अनि स्वागतम लेखेको रहेछ। लु जो, लु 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 भित्र पसौँ पसौँ, हिँड्नु बाबा। एकछिन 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 एकछिन, लु हिँड्नु। लु फर्स्टमा हामीले कल्चरल ड्रेसमा मान्छे यहाँनिर देख्न सक्छौँ, which is एकदमै राम्रो। फर्स्टमा रहेछ हाम्रो फ्लावर्सहरू। कताबाट यता उता हिँड्दै यो साइड हिँड्नु न, फ्लावर्सहरूबाट सुरु रहेछ यहाँनिर, लोकल फ्लावर्सहरू भयो। अनि जानु न, के भयो, यता जानु सुभाष दाहरूको पछि पछि, म खिच्दैछु। प्लान्ट्स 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 प्लान्ट्सहरू थुप्रै रहेछ। हो, प्लान्ट्स, अब यहाँनिर पनि प्लान्ट्सहरू रहेछ ट्रेडिसनल ड्रेसमा, एकदमै राम्रो। अनि भिडभटक चाहिँ गजबै रहेछ। प्लान्ट्स प्लान्ट्स प्लान्ट्स, ब्याम्बुहरूको कुराहरू रहेछ यहाँनिर, ब्याम्बुजहरूको हो, ब्याम्बु क्राफ्टहरू त हाम्रो हराइसकेको कुराहरू चाहिँ यहाँनिर राख्नुभएको रहेछ ट्रेडिसनल ड्रेसमा, एकदम राम्रो देखिरहनु भएको छ। पानी परेर यहाँनिर चाहिँ हाम्रो सब्जीहरूदेखि लिएर लोकल कुरो होला छोपिरहेको छ। अनि यहाँनिर चाहिँ रहेछ क्राफ्टहरू हो, फ्लावरहरू यति मजाले बनाएको रहेछ, दामी रहेछ। कहाँदेखि आउनुभएको तपाईँ?
हजुर, म यहाँ मिरिककै हो, कृष्णनगरको।
मिरिककै हो? ए कृष्णनगर।
हजुर।
सबै लोकल कुराहरू यसरी रहेछ है, अचारहरू मजाले, अनि ह्यान्डक्राफ्टहरू रहेछ यहाँ सानो नानो।
हजुर, घरमा बनाएको ह्यान्डमेड।
यहाँनिर डोनट्सहरू भयो, बेकरी आइटमहरू सलिड रहेछ यहाँनिर। भाँडाकुँडा यहाँदेखि यो साइडमा भयो सब्जी, लन्च टाइम भएर लन्च गर्दै हुनुहुँदो रहेछ। अब यो चाहिँ भयो, यसको नाम चाहिँ के हो?
ठेकीहरू भन्छ यसलाई, पोटली ठेकी,
ठेकी है। यसमा चाहिँ के के गर्नु काम लाग्छ यो चाहिँ?
दही जमाउने।
दही जमाउने है। ठेकी, ठेकी ठेकी माटोको हो नि यो?
काठको।
ए काठको हो? ए अच्छा अच्छा, हुन्छ, thank you. ब्याग्सहरू पनि रहेछ, ब्याग्सहरू भयो यो प्रकारले। अनि अब यता साइड पसौँ है त, के के रहेछ? सब्जीहरू रहेछ यहाँनिर त। आमामामा, प्लेस पनि मजाको दिएको रहेछ नि त। हिँडौँ हिँडौँ हिँडौँ, राउन्ड लाउँदै जाउँ। खानेकुराहरूको उता पनि रहेछ। सबै लोकल कुरोहरू, छुर्पीदेखि लिएर हरेक कुरो लोकल कुरो, एकदमै राम्रो इनिसिएटिभ लाग्यो मलाई चाहिँ यो गोर्खे हाट खोलेर चाहिँ एकदम, किनभने हाम्रो नेपालीहरूको हराउँदै गरिसकेको चिजहरूदेखि लिएर ट्रेडिसनल अटायरदेखि लिएर हाम्रो लोकल के भन्छ बिजनेसम्यानहरूदेखि लिएर फार्मर्सहरूदेखि लिएर हरेक मानिसले चाहिँ यसरी के भन्छ एउटा पाउनुपर्ने हक, पाउनुपर्ने जग्गा पाएको देख्दाखेरि एकदमै खुसी पनि लाग्छ। सो एउटा गोर्खे हाट मात्र नभएर एउटा यो गोर्खाहरूको इमोसन पनि हो। यसमा खानेकुरादेखि लिएर हाम्रो खानपान, रहनसहन के कस्तो छ सबै कुरोहरू दर्शाउनुको लागि गोर्खे हाट बनाएको चाहिँ एकदमै राम्रो। यो चाहिँ के रहेछ? लाफिङ कि के हो यो? यो के हो?
लाफिङ फम्बी।
ए Mirik is famous for the फम्बी होइन कि कसो हो? मैले कता कता सुनेको।
मिरिकलाई फेमस गरिदिउँ भनेको।
यहाँ भयो लाफिङ, लाफिङ काट्नु हुँदो रहेछ। लु खाने, टेस्ट गर्ने, टेस्ट गर्ने, लु त टेस्ट गर्दै गरौँ त।
टेस्ट गरौँ न ल। त्यही फोन आयो, हुँदैन आयो त्यो उयो।
अब यो लाफिङ लु टेस्ट गर त एउटा, खै छाता म पक्रिदिन्छु। लु कस्तो रहेछ? एकछिन ल, लु
फर्स्ट टाइम ल, म second time. First time.
First time खाएको, कस्तो लाग्यो? मिठो है?
राम्रो छ।
मलाई चाहिँ एकैछिन ल, तिमीले त खाएको थियौ है? लु जानु त त्यसो भए एकछिन रिल्याक्स गर्नु ल तपाईँ, हामी एकछिन खिचेर आउँदैछ नि त ल। ल ल ल ल, मलाई त एक पिस पनि सोधेन त यिनीहरूले त लाफिङ त। खै फम्बी, फम्बी चाहिँ के को बन्ने आन्टी फम्बी?
खाँदिनँ भन्नु न अघि।
फम्बी यो बनिन्छ, यो मटर, सेतो मटर हो, मुङको दाल, चामलको बनिन्छ।
हजुर,
यो शरीरको लागि एकदम फाइदामन्द हो।
ए अच्छा अच्छा, शनि ग्रह, ए शरीरको लागि एकदम राम्रो हो,
शरीरको लागि।
शरीरको लागि।
गुड फर हेल्थ। लु फम्बी,
ओ यो अचारहरू पनि हालिदिनुहुन्छ? बेला यहाँ
फम्बी त कालिम्पोङ हो कि मिरिक फेमस हो फम्बीको लागि?
अब म मिरिकमा फेमस गर्ने,
मिरिक होइन।
ए मिरिकमा फेमस गर्नुहुने। ल लु टेस्ट गरौँ त।
अब नयाँ नयाँ आइटम जानेको होइन
अँ ठिकै हो नि, एकदम एकदम सही हो सही हो। Let me try, एउटा मात्र ट्राई गर्छु म त, बेसी खाँदिनँ। चुई चुई मिठै हुँदो रहेछ। कस्तो लाग्यो तिमीलाई? अनेस्ट भन, मन परेन? होइन?
यो चाहिँ मन परेन, लाफिङ चाहिँ पाएन।
ए लाफिङ चाहिँ मन पर्यो? तिमीलाई के छ? त्यति खास मन परेन होइन?
I don't like
यो हामीलाई खाने आदत छैन कि, त्यही भएर मन नपरेको। र पनि मिठो नि, त्यसो नभन न। यस्तो हाम्रो लोकल प्रडक्ट हो जे भने होइन आन्टी?
लाफिङ चाहिँ दामी आन्टी।
लाफिङ चाहिँ एकदम दामी भयो अरे आन्टी।
हो। ल ल, फेरि फेरि आउनु हो।
आउँछ नि अरे, धेरै टाढोबाट पो आएको त तपाईँहरूलाई भेट्नु त, दार्जिलिङबाट आएको हामी।
कति भयो आन्टी?
ल एकछिन ब्रेक, ब्रेक चाहिँ के भन्दाखेरि अब बाबा एकछिन जानुभयो हो। बाबा चाहिँ कहाँ जानुभयो भन्दाखेरि रेस्टुरेन्टमा एकछिन बसेर रेस्ट गर्नुहुन्छ अरे, किनभने उहाँलाई अलिकति हेल्थ प्रब्लम छ, त्यस्तै हो, त्यति हिँडडुल पनि गर्नु सक्दैन। जाँदिनँ जाँदिनँ भन्दै थियो, तर पनि यसो जाउँ न त भनेर जबरजस्ती लिएर आएको थिएँ। अन्त सुभाष दादासँग उहाँ चाहिँ एकछिन रेस्टुरेन्टमा बस्दै गर्छ, हामी चाहिँ एकछिन खिचेर हेर्दै गर्छौँ र फन भन्ने त्यतिकै जारै छ, त्यो त अलिकति भइहाल्छ। लु खाब्जेहरू रहेछ। यसलाई चाहिँ के भन्छ आन्टी यो?
यसलाई अब हामीले त फुङ्गो आम्चे भन्छौँ हो।
हजुर के भन्नुहुन्छ?
फुङ्गो आम्चे भनेको चाहिँ अब हात्तीको कान।
ए हात्तीको कान, फुङ्गो आन्चे अरे यसको नाम चाहिँ। ठुलो ठुलो, अझै ठुलो ठुलो हुन्छ नि है आन्टी?
अझ ठुल्ठुलो हुन्छ, यो चाहिँ सानो दैसा भेष वैसा भेष गरेको।
यो चाहिँ सानो सानो मात्र बनाउनु भएको।
यो हालिदिनु अरे अलिकति चटनी।
लु भयो।
आन्टी अमिलो छ हालिदिनु
ए ए ल ल ल।
आइसला लु दामी चिज रहेछ, सजाउनु मास्टर पिस। कहाँबाट आउनुभयो तपाईँ?
गोपालधाराबाट हो, गोपालधारा।
हजुर ए ओ लोकलै है, छेउछाउकै।
हजुर हजुर, आफै
यो चाहिँ आफै बनाउनु भएको तपाईँले? आम्मामा है। सारङ्गी यो चाहिँ सजाउनुको लागि, बजाउने पनि बनाउनुहुन्छ?
सजाउनुको लागि। बजाउने चाहिँ अब सामान पायो भने बजाइहाल्छु।
ए अरिजिनल पनि बनाउनुहुन्छ है?
अँ, बनाउँछु।
यही उयो त हो है।
हजुर,
यो चाहिँ के रहेछ?
यो आँटा चाल्ने हो।
आँटा चाल्ने?
हजुर, यो चुन्नीको चाल्ने।
ए खै हेर्नु पायो?
पायो पायो।
आँटा चाल्ने अरे। ए हेर यी, ए चुन्नीको बनाउनु भएको रहेछ नि त। खुत्रुके रहेछ, यो कटिङ बोर्ड भइगयो हो। ब्युटिफुल ब्युटिफुल चिजहरू रहेछ त अन्त अङ्कलकोमा। लु फम्बी पनि खाइसक्यो, लु जाउँ अरू जग्गातिर। भयो भने उहाँ डस्टबिन होला त, अन्त फ्याँकिदेऊ न अन्त। लु अब फेरि हाम्रो टुर एकछिन खानाले डिस्टर्ब गर्यो। यहाँनिर भयो वुडन क्राफ्टहरू रहेछ, वुडन क्राफ्ट एकदम ह्यान्डमेड हो अङ्कल, ह्यान्डमेड, ह्यान्डमेड पनि हो, मसिन पनि हो है। यो त दामी रहेछ नि त। लु जाउँ जाउँ जाउँ, यिन खानेहरूको लाइन रहेछ। आबो चाहिँ हुन्छ कुरा, आबो हुन्छ यो कुरा यहाँनिर खास कुरा त। आमामा सेलरोटी त मजाले, कोदोको सेलरोटी। खै सेलरोटीको लुक चाहिँ यस्तो रहेछ है। वाउ, सेलरोटीहरू नखाने?
नानीलाई
लु सेलरोटी लाने चाहिँ लास्टमा लैजाउँ न अन्त।
आलुदम
ट्रेडिसनल ड्रेसमा एकदम दामी सेलरोटी ट्राई नगर्ने। यो के हो, उसिनेको आलु? ए पुच्का, आमामा हाम्रो नेपाली पुच्का रहेछ नि त यहाँनिर त। खै नेपाली पुच्का, ए नेपाली यी पुच्का पनि रहेछ, नेपाली पुच्का। उहाँ त पुच्का भनेपछि फेरि हुरुक्कै छ, तिमी पनि हुरुक्कै होला पुच्का भनेपछि, छैन? ए not a big fan of puchka. खाँदै गर, खाँदै गर। लोकल काँक्रा सब्जी सबै लोकल बिँ रहेछ। डल्ले खोर्सानी भयो, सब्जी लाइन रहेछ। अनि यो लाइन चाहिँ फुड लाइन रहेछ। उता लास्टको लाइनमा चाहिँ मासुहरू सेकुवा वाचिबा पोलेको कुराहरू अहिले आफ्टर सम टाइम हामी खोल्दैछ। लु लु आयो 30को 7वटा। लु सुरु किया जाए दुवैजनाले सुरु किया जाए। साह्रै मिठो छ। आहा लु लु त तिमी कहीँ पनि छैन रहेछ।
कहीँ छैन।
लु त हाम्रो नेपाली पुच्का हो नि त, जे भने पनि मिठो भएन भने मिठै छ भन्नु पर्यो होइन।
दामी
मैला मैला पुच्काहरू खाएर मिठो छ भन्छ। यहाँ यस्तो हाइजेनिक मजाले ग्लोभ्स सब्स लाउनु भएको रहेछ।
हामी त सुरुदेखि आएको यहाँ।
अन्त सुरुदेखि नै हो तपाईँ? अन्त यति साह्रो मन परेछ तपाईँहरूको फलोवर्स भन्नु कि अब के भन्नु।
पानी मिठो,
पानी मिठो, एउटा म पनि ट्राई गर्नु पायो? खै यहाँ दिनु त, एउटा ट्राई गरौँ त।
यो ट्राई गर्नु न।
लु होइन होइन केही छैन, खानु न तपाईँ। Thank you so much तपाईँले सेयर गरिदिनु भएकोमा।
अमिलो त हो, दामी
म त यो खालके पो मन पर्थेन कि, यसमा मिठो हुँदो रहेछ त है।
मिठो रहेछ।
फर्स्ट टाइम ट्राई, दामी दामी नेपालीपन भएको।
मलाई अमिलै खट्टावालै,
खट्टावाला खट्टावाला।
खट्टै खान्छु म।
लु तिमीहरू चाहिँ पुच्का इन्जोय गर्दै गर, म अरू कुरा खिच्दैछु। अब मलाई चाहिँ फुडमै मात्र इन्ट्रेस्ट बेसी लाग्छ क्या। कोदोको मोमो, कोदोको मोमो अचार यहाँनिर खानुमा व्यस्त छ साथीभाइहरू।
मलाई पनि यस्तो दिनु नि।
मोमो मोमो मोमो, सुकुटी फ्राई, छोइला अलिकति ल आन्टी। आइसला के पकाउनु हुँदैछ तपाईँले चाहिँ? सुकुटी। आमामामा सुकुटीमा लसुन ससुन मजाले।
रागाको
आहा रागाको सुकुटी है एकदम।
हजुर।
तपाईँले चाहिँ सुकुटी खानु आँट्नु भएको?
हजुर, आलुको टी मोमो रहेछ।
लु त। ए आलुको टी मोमो अलिकति हेर्नु पायो? काम गर्दै हुनुहुँदो रहेछ, डिस्टर्ब गरिदिएँ ल। एकछिन है त, मरमसला त यो त साह्रो मिठो गरेर पाक्ने रहेछ।
ओ शान्ति,
आहा, चरर गरेर साउन्डै स्याट पिसाइरहेको छ त हौ। ल एकछिन है त, आलुको टी मोमो एकछिनमा हेर्दैछौँ हामी।
सुक्ती
अहिले फिलहाल चाहिँ वरिपरि के हुँदैछ यहाँनिर एक्टिभिटिज हेर्नु पऱ्यो नि त। के हो यो मकटेल सकटेल ककटेल? यहाँमा आउँदैछौँ हामी। आहा,
ए आऊ
यो सुकुटीको त साह्रै मिठो हुने रहेछ।
टी मोमो
यहाँनिर आन्टीले चाहिँ अब फेरि दाँत चाहिँ तर अलिक दर्रो बनाउनु पऱ्यो नि सुकुटी चबाउनु लागि चाहिँ।
खाइरहेको हो। हामी त खाइबस्छ सुक्ती,
खाइरहेको दर्रै छ। अब्बै लु सुकुटी खान चाहिँ म चाहिँ अलिक
मिरिकबाटै ल्याइदिन्छ, खाइबस्छौँ हामी।
खाइबस्छ है। लु एकछिन लिँदै गर्नुहोस् है त ल।
थाहा छ र चाहिँ यहाँ आएको सोध्दै।
ए अच्छा अच्छा, अरू बेलामा आइरहनुहुन्छ तपाईँ?
अरू बेला आउँदैन, मेरो बुहारीको माइत चाहिँ यहाँ ओखैटी हो, अन्त पठाइदिइरहनु हुन्छ।
ए लु है, हाम्रो लोकल खानालाई यसो खाएर रमाउँदै गर्नुहोस् है। आउँदैछु म फेरि पनि घुमेर एकछिनमा। यहाँ रहेछ cocktail mocktail, virgin mojito, Coke masala. ए अच्छा अच्छा, लु भइगयो। यहाँ अर्को साइड कहाँ छ? अचारहरू रहेछ, म्याजिक जार अरे, होममेड पिकल अचारहरू भयो। हाम्रो नेपाली झालमुडी हो, झालमुडी चटपटे।
चटपटे
ए ऊ चटपटे अरे लु, यहाँनिर फेरि यस्तो चटपटे। यता कोदोको मोमो त भइगयो नै। चटपटे अरे हौ, चटपटे ट्राई नगर्ने?
ट्राई गर्नु न एकपल्ट।
लु लु, मोमै खाने हो पहिला। मोमो अरे लु, भेज मात्रै लु। होइन म त भेजै प्रेमी हो। लु कोदोको मोमो अरे, कोदोको भेज मोमो। यस। अचार चाहिँ के को हो आन्टी? चटनी त चटनी के को चटनी हो यो? धनियाँको? लु यहाँ गोर्खेहाटमा बसेपछि त एकदम फेरि इन्टरभ्यूको लागि पनि तयार बस्नुपर्छ नि तपाईँहरू एनी टाइम। लु त टेस्ट। आमामामा, अचार पनि सेटिसायो, मोमो खानेले खायो। पुरा तातो छ। यस्तो तातोलाई त यसो गर्नुपर्छ हौ, यसो यसो गर्नुपर्छ हो, यसो गर्नुपर्छ हो। वाउ, ब्युटिफुल, दामी रहेछ। पैसा वसुल, पैसा वसुल। वाह, तातो तातो त फ्रेस त दामी हुन्छ त। हेर्नुमा मिठो त यो पो रहेछ त। आम्बो, लो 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 लो, खानुमा होइन, खानु होइन, अहिले जाने बेलामा लान्छु नि, नसुर्ताउनु न।
हेर्नुमा मिठो होइन, खानुमा मिठो।
यो त हेर्दै साह्रै दामी रहेछ नि त।
यो त दामी पो त, सेलरोटीको यो चाहिँ बाउ हो।
यो चाहिँ बाउ सेलरोटी हो, उताको चाहिँ छोरा जस्तो लाग्यो, अलिक सानो सानो छ है।
अरू चाहिँ सेलरोटीको आफन्तहरू।
ए यो चाहिँ पक्का हो, बाउ नै हो यो चाहिँ साँच्ची नै।
हेर न अब यस्तो यस्तो जुरुरु त अब यो त फ्यामिलीको हेड मात्रै हो नि त होइन।
आम्बो, वा बाउ नै हो, बाउ नै हो, एकदम तपाईँको कुरा 100% सही हो। आम्बो, बाउ नै रहेछ। आम्बो, खाइसक्नु आँट्नु भएछ त, कस्तो रहेछ?
Tasty tasty.
Tasty, दामी। आमामामा, यतिको चाहिँ हुनु पऱ्यो नि त होइन। Tasty tasty tasty. यहाँनिर तपाईँले पनि टेस्ट गरेर भनिदिनु न त एकताल लु।
हजुर, एकदम एकदमै दामी।
दामी। आमा, नेपाली लोकल कुरो हो नि त अन्त। लु केहीहरू लाँदैन यस्तो अचारहरू? हेर चटपटे, यता चटपटे खान्छु भने लु। यहाँनिर बहिनीको हातबाट चटपटे,
खै जानु अन्त गाडी।
चटपटे हो, चटपटे भोलि बिहान छटपटे। अब उता चटपटे खाइन्जेल फेरि म चाहिँ अरू जग्गातिर लागेँ। आमामामा, एकछिन सिकुटी सिकुटी लाङ्स्याको सिकुटिजहरू रहेछ। लु आहा, यहाँ चाहिँ के रहेछ हौ? के हो, के खानुभएको तपाईँहरूले? पचौनी कि के हो?
हजुर, चिउरा र पचौनी।
के को पचौनी रहेछ हौ?
यो लाङ्साको रहेछ हौ।
लाङ्स्या? आहा, जातले पाएन नि हौ, थुक निल्नु मात्र पायो। अरे नाक कोटाउँदैछ त हौ।
अब आमामामा यहाँनिर चाहिँ के रहेछ? यहाँको पनि सेलरोटी त त्यत्तिकै दामी छ। सेलरोटीको साथमा फुलौरो, प्याजी, ओहो फापरको फुलौरो रहेछ नि त, आलुदम, सेलरोटी, कोदोको रोटी हो। सेलरोटी नै रहेछ प्राय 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 जग्गा त सेलरोटी सेलरोटी सेलरोटी। आमामामा लु हाँस्दै सेलरोटी पोल्दै गर्नु हुँदो रहेछ यहाँनिर। यहाँनिर रहेछ पालास किचन, चाइनिज आइटम्सहरू रहेछ यो चाहिँ। यो त मैले अघि खिचिसकेँ नि, यसको बाउ रहेछ नि त फेरि उहाँ ठुलो चाहिँ। यो चाहिँ अलिक यिनीहरू छोरा रहेछ, आफन्तहरू अलिक पर पर रहेछ। सेलरोटीको पुरै फ्यामिली रहेछ नि यहाँनिर। कहाँ गयो, कहाँ गयो मेरो यो चटपटे? ए लु यहाँ चटपटेको फेरि दास्ता चलिरहेको छ। चटपटे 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 चटपटे, खै अलिकति चटपटे हेर्नु पायो। यस आमामामा खै यता हेर त, आँ गर त, मुखमा त थुकथुक आउँदैछ त चटपटे देखेर। अम्बो के यो त बिट गाजरहरूको उयो छ कि यसमा त कलर त उयो छ त यसको।
होइन, यो उयसको बनाउँछ हौ, गिलो बनाउँछ नि त।
कलर होइन हौ, कलर चाहिँ किन यस्तो भनेको?
गिलो भएर हौ, गिलो, यो गिलोले हौ यस्तो
ए सस रहेछ नि त यो चाहिँ चटपटे।
सस अलग्गै हुन्छ नि त यो गिलो चटपटेको चाहिँ।
ए लु यो चाहिँ गिल्ला चटपटे रहेछ, गिल्ला गिल्ला चटपटे। चटपटे चटपटेको फिडब्याक दिनु लागि यहाँ म्याडमहरू रेडी हुनुहुन्छ। हुँदैन भने ग्यासै चलाउ न त। लु त अनलाइनको चटपटे होइन, लु चटपटेको टेस्ट, एक टेस्ट टेस्ट। ओ भाइ चटपटे कि छटपटे?
चटपटे दामी खट्टा।
ए ल खै एकताल चटपटे हेरौँ त। चटपटेको चाहिँ आमामाम लु थुकायो भने चाहिँ थुक ननिल्नु होला। लु त यहाँ खास बिग फ्यान त चटपटे पुच्काहरूको त यिनीहरू हो नि। लु त ओ भाइ गजब। हामी आइपुग्यौँ अर्को लाइनमा। यहाँनिर चाहिँ हातले मजाले बुनेर बनाउनु भएको रहेछ, क्याक्टसहरूदेखि लिएर यस्तो यस्तो त्यस्तो यस्तो त्यस्तो बुन्ने अहिलेको टाइममा धेरै हराइसकेको छ, तर पनि तपाईँले बुन्नु हुँदो रहेछ। आमा इन्डियन फ्ल्यागहरूदेखि लिएर बुनेको कुराहरू थुप्रै रहेछ हौ। अब हामीले चाहिँ यहाँ के हेर्छ? यस ल बुनेको कुराहरू रहेछ। यहाँनिर रहेछ के रहेछ यहाँनिर चाहिँ साङहरूदेखि लिएर हरेक कुरो रहेछ, जिमाला भन्नेहरू रहेछ। अन्त यहाँ क्याटिसहरू, भाइ त फेमसै मान्छे हो फेरि। अब यहाँनिर के भन्नु छ, के देखाउनु छ योपालि नयाँ के छ?
योपालि नयाँ यस्तो छ, ट्रेहरू छ हेर्नुहोस्
नयाँ चाहिँ यो के प्लेटहरू रहेछ है, होटलमा चलाउने लायकको प्लेट रहेछ।
होटेलतिर। हजुर त्यो छ ऊ सिन्दुर हाल्ने त्यो बट्टाहरू हेर्नुहोस्।
भाइले आफै बनाएको नि है यो, घरमै बनाउनु छ?
हजुर होममेड हो।
भाइको त मैले हेरिरहेको नि त बाँसुरीहरू।
हजुर 150 हो, मिलाइन्छु। टिकाहरू हाल्दा पनि हुन्छ घरमा।
बाँसुरीमा अन्त सुनिदिउँ न एउटा धुन लु।
मलाई त्यस्तो आउँदैन हौ।
ए बाँसुरी बनाउने मान्छेले बजाउनै आउँदैन अरे। लु फिर्के, लु लैजाउ लैजाउ, फिर्के फिर्के फिर्के, लु यता फिर्के लाँदै गर।
हेर्नुहोस् न अन्त नाना, म हेरिदिउँ एउटा राम्रो।
हेर हेर हेर, यो प्लेट त दामी, होटलमा दामी हुने रहेछ नि, यो प्लेट त दामी रहेछ।
भाइ आउँदिनँ अब घरमा बनाउनु पर्छ, अब यहाँ गएर सकेर।
त्यही त, त्यति मात्र नभएर लोकल अचारहरू रहेछ। अचारहरू लाँदैनौ तिमीले? हेर त यी।
तपाईँलाई 100 100।
म त कालिम्पोङ होइन, दार्जिलिङको म। हजुर हजुर, कहिलेकाहीँ कमेडी पनि हुन्छ मेरो, एडभेन्चरवाला के मिसलानियस डल्लै एडभेन्चर्स दार्जिलिङ टक्कै भेटिहाल्छ फेसबुकमा।
कुन चाहिँ हो नाना? दादा त केही हुँदैन, यहीँ जाउनुहोस् न, यहीँ
तिनीहरूको त मङमाया हो नि तिनीहरू त। मैले उयोसँग बनाएको थिएँ हौ, सन्जोग भाइसँग। हुन्छ लु हेर्नुहोस् न, तपाईँहरूलाई आइहाल्छ, सन्डेतिर आउँछ ल। अब यहाँ भइगयो हो। फिर्केहरू फिर्के किनिदेऊ, दाम नघटाइ किनिहाल बिचराहरूको।
बेना
के हो सिन्दुर अब बिहा?
100 रुपियाँ कडा।
आमा र भाउजूलाई
ए अच्छा अच्छा, ल सिन्दुर एक चुटकी सिन्दुर की किमत तुम क्या
कडा लानुहोस्, कडा हेरेर।
मेरो चाहिँ घरमा आएको थियो कि फिर्के नै रहेनछ नि त हो, दाल उयो गर्ने अन्तखेरि ल।
जानो। फिर्के फिर्केवाला फिर्केवाला। लु यिनीहरूले फिर्के किन्दैछ, हामी चाहिँ हेर्दैछौँ। यहाँनिर भयो लोकल चटनीहरू भयो, अचारहरू, पिक्कलहरू, ससेज, के हो यो, corn dog, potato spiral, cheese balls. ए अहिलेको फेरि नयाँ चल्दो बल्दो फुडहरू, सक्दो चाहिँ लोकल फुडै खाने। I love Mirik Gorkha. यो चाहिँ फेरि यहाँ चाहिँ रहेछ क्यान्डल, अरोमेटिक क्यान्डल्सहरू रहेछ। यो के तपाईँहरूको आफ्नै कम्पनी हो?
हजुर,
तपाईँहरूलाई कहाँ भेट्न सकिन्छ?
हामीलाई यही मिरिकमै।
होइन अरू सपहरू?
अरू सब भन्दाखेरि तपाईँले माथि उयसमा बमजन मोटर्समा भन्नुभयो भने त्यहाँ ल्याइदिन्छु नि हामी अरू बेला तपाईँहरूलाई।
ए है, यहाँनिर चाहिँ कन्ट्याक्ट नम्बर उहाँहरूको यसरी रहेछ है। यदि तपाईँहरूलाई चाहियो भने चाहिँ अरोमेटिक क्यान्डल्सहरू सबै आफै बनाउनुहुन्छ है। एकदम राम्रो नि। के के छ हौ तपाईँहरूकोमा? एउटा त लानुपर्छ होला अरोमेटिक क्यान्डल। यहाँनिर भाइले फेरि फ्रुट सलाद, ए साथीले फ्रुट सलाद पनि रहेछ, fruit salad, dragon fruit, fruit salad. Aromatic candle लाने हो नलाने हो? नलाने भयो। अब चाहिँ खासमा चाहिँ मलाई गनाएको कुरो चाहिँ यो सेकुवा गनाउँदैछ, कहाँ कहाँ फाक्सा फाक्सा, लोकल कुखुराको सुप रहेछ। लोकल कुखुराको सुप, ओहो लोकल कुखुराको सुप। अनि यसमा चाहिँ के छ? वाचिपा। आम्बो, दार्जिलिङभन्दा अर्कै भर्जनको रहेछ वाचिपा। अब खास चिज चाहिँ मैले देख्दैछु, वाचिपा ट्राई गर न। यो भन्दा नि उहीँ परेको वाचिपा ट्राई गरेर त्यो मिठो छ। लु यहाँनिर चाहिँ फाक्सा पोलाइ हुँदो रहेछ, बार्बिक्यू। ओहो आमामा, लु ओहो, copyright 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 copyright. लु वाचिपा वाचिपा, लु यो ट्राई गर न वाचिपा। लोकल कुखुराको हो वाचिपा कि ब्रोइलरको वाचिपा? त्यो चाहिँ झुट नबोली भन्नुहोस्।
एकदम प्योर लोकलको वाचिपा यो चाहिँ, ब्रोइलरको वाचिपा हुँदैन।
आमामा, लु त्यो प्योर वाचिपा ट्राई गर्ने मान्छे पनि प्योरै लिएर आएको छ नि त यहाँ। लु वाचिपा एउटा दिनु न। हो, फाक्सा पोलेको खाँदैन? ला यसले मलाई रटी गऱ्यो नि त। ओएमजी, लु अब खानै पर्ने भयो फाक्साको खुट्टाको अचार। लु यो चाहिँ म खान्छु खान्छु, ज्यान दिन्छु प्राण दिन्छु, खुट्टाको अचार खान्छु खान्छु। कस्तो भयो? लु यहाँनिर रहेछ खास रकस्टार पोलेको। आज म मासु नखाने दिनमा फेरि मासुै। ओहो फाक्साको अचार खुट्टाको वाचिपा, आमामामा, वा लु बस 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 लेडिस, झिल जानुपर्छ। यो खाउ न फाक्साको, छिटो खाउ न उयो फाक्साको, साँच्ची भनेको टेस्ट छ, छिटो ट्राई गर न। ए खाने मान्छे त यहाँ छातीहरू चाम्न थालिसक्यो। कस्तो लाग्यो वाचिपा? राम्रै रहेछ। नेपालको वाचिपा दामी हुन्छ हौ, योभन्दा पनि अझै पिरो पिरो है वाचिपा। लु यस्तो थियो गोर्खेहाट मिरिकको रोनक। अब हे के गर्दैछ? काँक्रा आमामाम, किनेमादेखि लिएर जरिङ्गोको साग रहेछ, सब्जीहरू। अब चाहिँ सब्जी लाने यहाँ मालिकनीले फिर्के बोकेर फेरि फुर्के भइरहेको छ। फिर्के फिर्के फिर्के।
एउटा दिनु न मलाई काँक्रा।
ऊ चाहिँ सब्जी किन्नुमा बिजी छ, म चाहिँ नानीको लागि अब सेलरोटी हन्टमा जान्छु। अब सेलरोटीको बाउ भन्नेमा अब पहिला टेस्ट गर्नु पऱ्यो सेलरोटीको बाउ चाहिँ कस्तो छ। लु यो सेलरोटीमा त सबै हेब्बी डरलाग्दो उयो भइरहेको छ नि, झुमझुम भइरहेको छ सब। यस यहाँ लु अब सेलरोटी लानुपर्ने भयो नि मैले अब। हुन्छ अलिकति टेस्ट गर्नु पायो? टुक्रा टुक्री त होइन, यो त हाम्रै हो नि, अब हाम्रै लागि त हो यो। वाह गजब। यहाँनिर ह्यान्डमेड सोप रहेछ, कपिराइट लाग्छ नि त गीतले मलाई। ह्यान्डमेड सोप रहेछ नि त आम्बो। के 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 उयोहरूको छ हौ तपाईँहरूको?
एलोभेरा, चामल, पाती, तितापाती।
ए अच्छा अच्छा, लोकल तपाईँको आफ्नै कम्पनी हो?
होइन, साथीले बनाउनुहुन्छ।
ए अच्छा अच्छा, कन्ट्याक्ट नम्बर छ यसमा?
हजुर छ।
खै कहाँनिर छ हौ कन्ट्याक्ट नम्बर? मैले त देखिनँ त हौ। खै एकछिन ल पर्खिनुहोस् है। डेलिभरी पनि दिन्छ?
हजुर।
ए लु, कन्ट्याक्ट नम्बर छ भने 8918693260 है। लु, चारकोलको साबुन रहेछ, तितोपातीको साबुन रहेछ, एलोभेराहरूको रहेछ, सबै ह्यान्डमेड हो है। लु, हाम्रो लोकल कुराहरूलाई कसरी गोटा छ यो साबुन चाहिँ?
यो 50 रुपियाँ।
50 रुपियाँ। दाम पनि त्यस्तो महँगो पनि होइन, यतिको एकदम। लु 50 रुपियाँ, 50 रुपियाँ।
हजुर, यो
लु तितोपातीको बाजेलाई लैजाऊ। आइ पानी पर्यो। ला लु साबुन किन्ने अरे फेरि एउटाले। पानीमा भिजो। धन्न एउटा छाता भएको राम्रो भयो नि है। लु हाम्रो गोर्खे हाटको टुर त सक्यो। अनि एकछिन मिरिक झिललाई पनि यसो हेर्ने अरे नि त, त्यही भएर मिरिक झिल पनि आएको छौँ। अनि यहाँबाट एकछिन दृश्यहरू हेरेर चाहिँ अब हाम्रो प्रायः प्रायः भिडियोको एन्ड पनि आइसक्यो। पानी चाहिँ एकताल गजब दर्कियो र फेरि पानी दर्किनुको साथसाथमा घाम पनि चड्किहाल्यो एकैछिनमा। दामी भयो त अन्तखेरि। गरम पनि त्यस्तो हुनु पाएन क्या, पानी परेर एकदम गरम ब्यालेन्समै रहिरह्यो। आमाम टुरिस्टहरू फेरि यहाँनिर के भन्छ ट्रेडिसनल अटायर भन्छ, तर हाम्रो यो कदाचित पनि हुँदै होइन यो ट्रेडिसनल अटायर, नेपालीको ट्रेडिसनल अटायर हो भनेर टुरिस्टलाई लाउनु त लाउँछ, तर यो ट्रेडिसनल अटायर त हुँदै होइन नि हाम्रो, गलत कुरो हो कि खै के भन्नु अब। ल आइपुग्यो हामी मिरिक झिल, बाल स्वतन्त्र सङ्ग्रामी। अब मिरिक झिलको भ्यूलाई इन्जोय गरौँ है त एकछिन। हुन्छ, कति वर्ष बाद आएको हामी मिरिक झिल?
4।
4 वर्ष भयो नि है। वा, 3 वर्ष बाद। ल यो चाहिँ भयो मिरिक झिलको भ्यू। फोटो, ल फोटो रेडी एकछिन ल। वेल अब गोर्खे हाटबाटै स्टार्ट भएको कुरा गोर्खे हाटमै एन्ड गरिदिउँ भनेर चाहिँ होइन, अब हाम्रो भिडियो पनि एन्ड भइसकेको छ। अनि त्यही हो, दिनभरिको हाम्रो एक्टिभिटिज यस्तै रह्यो। गोर्खे हाटमा मजाले हामीले एक्सप्लोर गऱ्यौँ, धेरै कुराहरू देख्यौँ। अनि त्यही हो, हजुरहरूलाई पनि भन्नु, अब यदि हजुरहरूले 100 रुपियाँ खर्च गर्नुहुन्छ भने त्यसमा एटलिस्ट 60 अथवा 50 रुपिस चाहिँ हाम्रै मान्छेकोमा जाओस् भन्ने चाहिँ अब मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले एकअर्कालाई सपोर्ट गरेको जस्तो हुन्छ। हाम्रो फार्मर्सदेखि लिएर हरेक मान्छेलाई, फार्मर, बिजनेसम्यान, एन्टरप्रेन्योर्सहरू जति पनि छ उनीहरूलाई सपोर्ट गर्नुको निम्ति चाहिँ होइन हाम्रैबाट पहल सुरु हुनुपर्नेछ। सो वेल अब हाम्रो भिडियो पनि एन्ड सकिसक्यो, बाई भनिदिने।
बाई।
अन्त हाम्रो पेज च्यानललाई के भन्नु छ? लाइक सेयर सब्सक्राइब हम लोग ला झन्डै हिन्दीमा भन्थ्यो, झन्डै हिन्दीमा भन्थ्यो। लु
बाई। हाम्रो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब
सपर कपर गरिदिनुहोस्। अन्तखेरि हुन्छ अब यो कन्टिन्यू सर्ट हो नि, अब यहाँ यत्रो मेहनतले बनाएर छु।
एकछिन न, फेरि भन्छु।
ल हाम्रो पेजलाई च्यानल लाइक सेयर subscribe
बाई like गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। एन्ड सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई।
सपर कपर किजिए बबाई। अब हाम्रो गोर्खे हाटको नेक्स्ट एडिसन फेरि आउँदैछ। अब त्यो चाहिँ डिसाइड भएको छैन हामी कहाँ जान्छौँ, अब might be Kalimpong, might be Siliguri. ल अहिलेलाई भने चाहिँ बिदा दिनुहोस्, माइट बी खरसाङ।